यदि तपाईलाई आफ्नो जिन्दगीमा केही अलग गर्नु छ या फिर यदि तपाई आफ्नो अहिलेको सिचुएसनभन्दा थोरै माथि उठ्न चाहनुहुन्छ भने तपाईले यो पन्छीको कहानी अवश्य पनि सुन्नुपर्दछ। तपाईले भविष्यमा फेस गर्नुपर्ने च्यालेन्जहरूलाई यो पन्छीले पहिले नै फेस गरिसकेको छ। त्यसकारण तपाईले आफ्नो जीवनलाई यो पन्छीको कहानीसँग रिलेट गर्नुपर्ने हुन्छ, जसले तपाईलाई भविष्यमा फेस गर्नुपर्ने च्यालेन्जहरूसँग सामना गर्नको लागि तपाईलाई अहिले नै मेन्टली प्रिपेयर गर्छ। यो कहानी मैले रिचर्ड बाकको बुक जोनाथन लिभिङस्टन सिगलबाट सुनाउन गइरहेको छु। So let's get started. Seagull यानि कि समुद्री पन्छी खानाको खोजीमा यताउता डुलिरहन्थे, तर त्यस समयमा जोनाथन लिभिङस्टन सिगल उड्न मात्र प्रयास गरिरहन्थ्यो। त्यस झुन्डमा रहेका बाँकी सिगल खानाको लागि मात्र उड्ने गर्दथे, तर त्यहाँ जोनाथन मात्र एउटा यस्तो पन्छी थियो जसलाई खानासँग कुनै मतलब थिएन। उसलाई त माथि, धेरै माथि उड्नु थियो। यसैको लागि जोनाथन सधैँ किनारभन्दा धेरै पर गई एक्लै उड्न प्रयास गरिरहन्थ्यो। उसले हर बखत कसरी म यति माथि उड्न सक्छु भनेर सपना देखिरहन्थ्यो। जोनाथनले यस्ता कार्य गरेको देखेर उसको प्यारेन्ट्सले उसलाई भन्ने गर्दथे कि जोन, तिमी यसरी उड्ने मात्र काम नगर, हामी उड्छौँ मात्र खानाको लागि, त्यसकारण तिमीले पनि त्यही काम गर्नुपर्छ जुन बाँकी झुन्डले गरिरहेको छ, र त्यो हो खाना खोज्ने। उड्ने मन छ भने पनि तिमीले खानाको लागि मात्र उड्नुपर्दछ। यति भनेपछि जोनाथनले आफ्नो प्यारेन्ट्सले भनेका कुरा मान्यो र केही दिन त्यही काम गर्न थाल्यो जुन बाँकी सिगलहरूले गरिरहन्थे। ऊ समुद्रमा गई माछालाई टिप्ने प्रयास गर्थ्यो, तर यसो गरिरहँदा उसको मनबाट आवाज पनि आउने गर्दथ्यो। उसले सुन्थ्यो कि मलाई यो काम गर्न कति पनि रुचि छैन, म यो गर्नको लागि जन्मेको होइन, म केही अलग गर्नको लागि जन्मेको हुँ। त्यसपछि जोनाथन उड्दै उड्दै 1000 फिट माथिसम्म पुग्यो। उसको स्पिड थियो 70 माइल्स पर आवर। उसको झुन्डमा यति स्पिडसँग उड्न सक्ने अहिलेसम्म कोही सिगलहरू पनि जन्मेका थिएनन्। यसरी उड्दै गर्दा उसले समुद्रदेखि थोरै माथिबाट डाइभ हान्ने योजना बनायो, तर जब उसले डाइभ हान्दै थियो तब उसको पखेटाको थोरै एङ्गल गलत डाइरेक्सनमा गएको कारण ऊ सिधै गएर समुद्रमा पछारियो। त्यसपछि उसले आफूलाई फेलियर महसुस गर्न थाल्यो। यही समय एक्कासी उसको दिमागबाट एउटा आवाज आउँछ जसले उसको नेगेटिभ चिजहरूको बारेमा उसलाई भन्ने गर्दछ। तँ एक सिगल होस् र तँसँग त्यस्तो दिमाग नै छैन जसले सोच्न सकोस् कि अझै राम्रोसँग कसरी उड्ने भनेर। तेरा पखेटा कुनै बाजका जस्ता छोटा छैनन् जसले तँलाई धेरै माथि उड्न मद्दत गरून्। त्यसकारण तैँले त्यही काम मात्र गर जुन तँलाई तेरो बाबाले भन्नुहुन्छ। बाँकी सिगलले जे जे गर्छन् तैँले पनि त्यही गर। त्यसपछि जोनाथनले यो कुरामा विश्वास गर्न थाल्यो र जब ऊ घर जाने भनेर उड्दै थियो तब एक्कासी उसको दिमागमा एउटा आइडिया आयो। उसले आफैलाई भन्न थाल्यो कि यदि मैले मेरा पखेटाहरूलाई थोरै भित्रतर्फ ताने भने म पनि एक बाज जसरी हाई स्पिडमा उड्न सक्छु। त्यसपछि ऊ 2000 फिट माथि पुग्यो, पखेटालाई भित्रतर्फ तानी बाजको जस्तो बनायो र त्यसपछि 2000 फिट माथिबाट सिधा तलपट्टि उड्न थाल्यो। उसको स्पिड 70बाट 90, 90बाट 120 र 120बाट 140 माइल्स पर आवरको थियो। उसले यति स्पिडमा पनि समुद्रको थोरै माथिबाट सक्सेसफुल्ली डाइभ हान्यो। त्यसपछि उसले महसुस गर्न थाल्यो कि म कुनै एक अर्डिनरी सिगल होइन। उसले पहिलाभन्दा अझै बढी प्र्याक्टिस गर्न थाल्यो र मैले अब जति माथिबाट उडे पनि आफ्नो फ्लाइटलाई कन्ट्रोल गर्न सक्छु भनेर उसले आफूमा विश्वास गर्न थाल्यो। अर्को दिन ऊ उड्दै 5000 फिट माथि पुग्यो। 240 माइल्स पर आवरको स्पिडमा उडेर डाइभ हान्दै गर्दा एक्कासी त्यहाँ उसको झुन्डमा रहेका केही सिगलहरू आई जोनाथनको करतुत हेरिरहेका थिए। डाइभ हानिसकेपछि जब ऊ आफ्नो घर पुग्यो त्यहाँ उसले देख्यो कि त्यस झुन्डमा रहेका हरेक सिगलहरूले उसको प्रतीक्षा गरिरहेका थिए। त्यसपछि सिगलका हेडले जोनाथनलाई सबै सिगलहरूको बीचमा आई उभिन आदेश दिए। झुन्डको बीचमा उभिनुको मतलब थियो कि त सम्मान कि त बेइज्जत। जोनाथनले कल्पना गरिरहेको थियो कि मैले डाइभ गरेको देखेर यिनीहरू एकदम चकित परेका छन्, त्यसकारण यिनीहरूले अब मलाई सम्मान गर्छन्। तर उसको सोचाइ गलत थियो। सिगलको लिडरले जोनाथनलाई भन्न थाले कि तैँले एकदम गलत काम गरिस्, यस्तो काम कोही पनि सिगलले गर्नुहुन्न। सिगल खानाको लागि मात्र उड्नुपर्दछ, उनीहरूको प्यासन उड्नु भन्ने हुनु हुँदैन। त्यसपछि जोनाथनले उनीहरूलाई विभिन्न कुरा भनी सम्झाउन खोज्यो, तर उसको कुरा कसैले पनि बुझ्न खोजेन र अन्तिममा उसलाई झुन्डबाट निकालियो। झुन्डबाट निकालिएपछि जोनाथन एकदम एक्लो भयो। एक्लो भए तापनि उसले त्यस एक्लोपनको फाइदा उठायो। उसले हावामा सुत्न सिक्यो, अँध्यारोमा उड्न सिक्यो।
र उसले एउटा यस्तो स्किल सिक्यो जसले उसलाई बाँच्नको लागि हेल्प गर्ने गर्दथ्यो। मतलब यदि उसले हाई स्पिडमा समुद्रमुनि डाइभ हान्यो भने 10 फिट तलसम्म उसले माछालाई पक्र्न सक्दथ्यो। प्र्याक्टिस गर्दै गर्दा एक दिन उसको नजिकै दुईवटा सिगलहरू आए। उनीहरू उड्नमा जोनाथनभन्दा पर्फेक्ट थिए। त्यसकारण जोनाथनले उनीहरूलाई सोध्यो, तिमीहरू को हौ? त्यसपछि उनीहरूले भन्न थाले कि जोनाथन, हामी तिम्रा भाइहरू हौँ। तिमीले यस दुनियाँबाट सिक्नुपर्ने सम्पूर्ण कुराहरू सिकिसक्यौ, त्यसकारण हामी तिमीलाई अर्को दुनियाँमा लग्ने भनेर लिन आएको। जब एउटा स्कुलमा पढेर सकिन्छ त्यसपछि हामीले अर्को स्कुल खोज्नु पर्दछ। त्यसकारण जोनाथन, तिमी हामीसँग हिँड भनी उनीहरूले भने र जोनाथनले मान्यो पनि। अर्को दुनियाँमा पुगिसकेपछि जोनाथनले सोच्यो कि यो त अवश्य पनि स्वर्ग हुनुपर्छ। त्यहाँ पुग्ने बित्तिकै जोनाथनको बडीमा निकै नै चेन्ज आएको थियो। ऊ पहिलाभन्दा झनै छिटो उड्न सक्ने भएको थियो। त्यहाँ रहेका सिगलहरू पनि जोनाथन जस्तै थिए। उनीहरूले हरेक दिन घन्टौसम्म उड्ने प्र्याक्टिस गरिरहन्थे। आफू जस्तै सिगल पाएको कारण जोनाथन उनीहरूलाई देखेर एकदम खुसी भएको थियो। जोनाथनले त्यहाँ सुलिभन भन्ने इन्स्ट्रक्टरलाई भेट्यो र सोध्न थाल्यो, म यहाँ किन आएको छु र यो कुन ठाउँ हो? त्यसपछि सुलिभनले भन्न थाले कि किनकि तिमी लाखौँमा एक छौ। धेरै जस्ता सिगलहरूले आफ्नो जिन्दगीमा खाने मात्र काम गर्छन्, नयाँ कुरा सिक्न उनीहरूले कहिले प्रयास गर्दैनन्। तर तिमीले एक जिन्दगीमा यतिका कुराहरू सिक्यौ, त्यसकारण तिमी यहाँ छौ। त्यसपछि जोनाथन त्यहाँको सबैभन्दा ओल्ड सिगल चिहाङको पासमा गयो र सोध्न थाल्यो, यो कुनै स्वर्ग त होइन नि? उसको कुरा सुनेर चिहाङले भन्न थाले, स्वर्ग जस्तो चिज केही पनि हुँदैन। स्वर्गको असली मिनिङ भनेको पर्फेक्ट हुनु हो। यदि तिमी 1000 माइल या लाइटको स्पिडमा उड्न सक्छौ भने तिमीले आफूलाई लिमिटमा राखेका हुन्छौ, किनकि यी सबै भनेका निश्चित नम्बरहरू हुन्, तर पर्फेक्सनको कुनै लिमिटेसन हुँदैन। त्यसकारण जब तिमी पर्फेक्ट स्पिडमा उड्न सक्छौ त्यो नै स्वर्ग हो। यति कुरा भनिसकेपछि जोनाथनले एक झमक पनि नपार्दै चिहाङ त्यहाँबाट गायब भए र 50 फिट पर देखिए र फेरि पनि जोनाथनले एक झमक नपार्दै उनी जोनाथनको पासमा थिए। चिहाङको क्षणभरमा गायब हुने कला देखेर जोनाथन एकदम चकित पर्यो र मलाई पनि यो कला सिकाइदिनु हुन भनी चिहाङलाई आग्रह गर्यो। त्यसपछि चिहाङले भन्न थाले, यदि तिमी आफ्नो सोचभन्दा धेरै स्पिडमा उड्न चाहन्छौ भने आफूलाई कुनै लिमिटेसनमा नराख। म हरेक ठाउँ र समयमा छु भनेर तिमीले आफूलाई विश्वास दिलाऊ र आफूलाई एकदम फ्री अवस्थामा छोड। त्यसपछि जोनाथनले दिनरात मेहनत गर्न थाल्यो। उसले आफूलाई आफ्नो लिमिटभन्दा बाहिर पुस गर्न थाल्यो। जोनाथनले चिहाङले सिकाएका सम्पूर्ण लेसनहरूलाई पानी बनाएको थियो। यही भएर नै उसले क्षणभरमा गायब हुने कला एकदम छिटो सिक्यो। जोनाथनलाई सिकाउँदै गर्दा एक दिन चिहाङको बडी एक्कासी साइन हुन थाल्यो। उनको त्यस चम्किरहेको बडीमा कोही सिगलहरूले पनि आँखा जुदाउन सकिरहेका थिएनन्। एक्कासी उनी त्यहाँबाट गायब भए र गायब हुनुभन्दा जस्ट पहिला उनले जोनाथनलाई भनेका थिए कि Jonathan, keep working on love. बिस्तारै समय बित्दै गयो र जोनाथनले रियलाइज गर्न थाल्यो कि धरतीमा पनि सायद म जस्तै सिगलहरू छन् होला, उनीहरूलाई मेरो आवश्यक परेको हुनसक्छ, त्यसकारण म अब धरतीमा जानुपर्छ। जोनाथनले आफ्नो जन्म कसैको लागि मेन्टर हुन र अरूलाई इन्सपायर गर्नको लागि भएको थियो भनेर बल्ल महसुस गरेको थियो। त्यसपछि उसले आफ्नो मेन्टर सुलिभनसँग बिदा मागी त्यहाँबाट हिँड्यो। यसैबीच धरतीमा फ्लेचर ल्यान्ड नाम गरेको सिगललाई पनि जोनाथन जसरी झुन्डबाट निकालिएको थियो, किनकि ऊ पनि उड्न प्रयास गरिरहन्थ्यो। त्यही समय जोनाथन फ्लेचरको पासमा गयो र भन्न थाल्यो, के तिमी पनि म जसरी उड्न चाहन्छौ? जोनाथन उडेको देखेर फ्लेचर एकदम चकित परेको थियो। फ्लेचरले म पनि उड्न चाहन्छु भनेपछि जोनाथनले उसलाई लेसन दिन स्टार्ट गर्यो। सिकाउँदै गर्दा जोनाथनले यो महसुस गर्यो कि फ्लेचर एक राम्रो स्टुडेन्ट हो। उसले हरेक लेसन राम्रोसँग बुझ्छ र गल्ती गरे पनि निर्धक्क साथ उसलाई सुधार्नतर्फ लाग्छ। 6 जना सिगलहरूलाई पनि झुन्डबाट निकालिदिएको कारण उनीहरूले पनि जोनाथनबाट लेसन लिन स्टार्ट गरे। एक महिनापछि जोनाथनले आफ्ना स्टुडेन्टहरूलाई भन्न थाल्यो कि अब हाम्रो पालो आएको छ, हामीले अब झुन्डमा फर्किएर अरू सिगलहरूलाई कसरी उड्ने भनेर सिकाउनु पर्दछ, किनकि यो नै हाम्रो कर्तव्य हो। फ्लेचरसहित अरू सिगलहरू झुन्डमा फर्किन डराएका थिए, किनकि 10,000 वर्षदेखि निकालिएका कोही सिगलहरू पनि झुन्डमा फर्किएका थिएनन्। तर जोनाथन जस्तो टिचर भएकाले उनीहरू झुन्डमा फर्किन नमान्ने त कुरै थिएन। झुन्डमा पुगिसकेपछि जोनाथनसहित उसका स्टुडेन्टहरू उडेको देखेर त्यस झुन्डमा रहेका साना साना सिगलहरू उनीहरूबाट इन्सपायर भएका थिए। तर झुन्डका हेडहरूले जसले यी निकालिएका सिगलहरूसँग बोल्ने प्रयास गर्छ, उनीहरूलाई पनि यस झुन्डबाट निकालिन्छ भनी डर देखाएका थिए। तर जोनाथनले झुन्डमा रहेका कोही सिगलहरूलाई पनि कन्भिन्स गर्न गएन, बरु उसले आफ्ना सात स्टुडेन्टहरूलाई फ्लाइङ लेसन दिन स्टार्ट गर्यो। उनीहरूले आकाशमा देखाएका विभिन्न करतुत देखेर पनि झुन्डमा रहेका केही सिगलहरूले उड्न प्रयास गरिरहेका थिए। जोनाथनबाट फ्लाइङ लेसन सिक्नको लागि त्यस झुन्डबाट थोरै थोरै सिगलहरू आउन थाले। बिस्तारै एउटा यस्तो समय पनि आयो जब जोनाथनबाट फ्लाइङ लेसन सिक्न आउने सिगलहरूको भिड एकदम बढी थियो। यसै गरी एक दिन जोनाथनको बडी पनि साइन हुन थाल्यो। उसको चम्किरहेको बडीमा कसैले पनि आँखा लगाउन सकिरहेका थिएनन्। यत्तिकैमा जोनाथन पनि त्यहाँबाट गायब भयो र गायब हुनुभन्दा जस्ट पहिला जोनाथनले भनेको थियो, "Fletcher, keep working on love." त्यसपछि फ्लेचरले जोनाथनको ठाउँ लियो र आफ्ना सम्पूर्ण स्टुडेन्टहरूलाई आफूले जे सिकेको थियो ती सम्पूर्ण कुराहरू सिकाउन थाल्यो। किप वर्किङ अन लभ भन्नुको मतलब नै यही हो कि हामीले जे सिकेका छौँ त्यो कुरा बिना कुनै इगो अरूलाई पनि सिकाउनु पर्दछ। यत्तिकैमा यो कहानी पनि अन्त्य हुन्छ। यो कहानी विभिन्न मानिसहरूको जीवनसँग म्याच हुन सक्छ र I can feel it. हामीले यहाँबाट विभिन्न कुराहरू सिक्न सक्छौँ, जस्तो यदि हामीले हाम्रो बाटोमा आउने रुकावटहरूको सामना गर्न सक्छौँ भने जस्तो सुकै अवस्था आए तापनि हामी जे बन्न खोजिरहेका छौँ त्यो अवश्य बन्न सक्छौँ। तपाईँले यही दुनियाँमै स्वर्ग पनि क्रिएट गर्न सक्नुहुन्छ र नरक पनि क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो बेस्ट भर्जन पनि तपाईँ यही दुनियाँमै बन्न सक्नुहुन्छ। यदि तपाईँले स्वर्ग चुज गर्नुहुन्छ भने माया, ममता, कडी मेहनत, इमान्दारिता, धैर्यता यी सबै कुराहरू तपाईँको। तर यदि तपाईँले नरक चुज गर्नुहुन्छ भने दुःख, पीडा, ईर्ष्या, जलन, रिस, घमण्ड यी सबै तपाईँको। र स्वर्ग चुज गर्ने कि नरक चुज गर्ने यो त तपाईँको हातमा छ। वाओ! यो कहानी सुनिसकेपछि तपाईँले अवश्य पनि म्यान सर्च फर मिनिङको भिडियो त हेर्नै पर्छ, किनकि त्यस भिडियोमा तपाईँले जीवनको असली मिनिङ के हो त र कसरी हामीले आफ्नो जीवनको मिनिङ पत्ता लगाउन सक्छौँ भन्ने कुरा जान्नुहुन्छ। So keep watching, keep loving and keep inspiring. धन्यवाद।